नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन यो नयाँ अपडेटमा। यहाँ कुर्सीहरू ढकमक्क जडान भएसँगै सरसफाइको काम पनि अगाडि बढिसकेको छ भने यो सरसफाइ गर्ने टिम पुगिसकेको छ सी ब्लकतिर र यो सी ब्लकतिर गर्दै बी र एमा आइपुग्नेछ भने आज यो सम्पूर्ण यो ए ब्लकसम्ममा सरसफाइको काम कम्प्लिट हुनेछ भन्ने जानकारी तपाईँहरूमाझ गराउन चाहे। साथै यतातिर माटो फिलिङको काम पनि भइसकेको छ ए ब्लकको यो साइडमा भने यतातिर माटोको ढिस्कोहरू पुर्याउने काम, पुर्ने काम, साथसाथै यो ढिस्का ढिस्कीहरू भर्ने कामदेखि लिएर अन्य कामहरू पनि तीव्र गतिमा भइरहेको र यो रुख काट्नको लागि पनि पहिले नै वन विभाग साथै यो टियु विश्वविद्यालयसँग साझेदारी भइसकेको थियो भने अहिले यो माहौलले गर्दा, माहौल बिग्रिएको कारणले गर्दा चाहिँ यो पनि अहिले अल्पत्रमा रहेको छ र चाँडै नै यसको समाधान होस् गेमभन्दा अगाडि नै। तर गेम हुने नहुने अझै पनि कुनै जानकारी छैन, तर पहिलाकै न्युजलाई हामीले अब आधिकारिक मानेर गेम हुन्छ मङ्सिर 1 देखि भन्न मिल्छ अर्को न्युज नआउने बेलासम्म भने। अस्ति यहाँ काटेको यो जुन ढलेको रुख थियो, यो ढलेको रुखको पिसहरू बनाइसकेको अवस्था छ र यो पनि अब ओसार्ने काम सुरु हुनेछ र यो काम सकिएसँगै यतातिरको यो सम्पूर्ण टहराहरू पनि उठाउने काम हुनेछ र यो पुरै सम्याएर एउटा राम्रो लेभलिङ मिलाइनेछ। साथै यतातिरको प्लान्टहरू पनि जुन पहिला यता अब सिमेन्टहरू यतै बनाउने, मसलाहरू बनाउने गरिन्थ्यो भने यो प्लान्टहरू पनि उठ्नेछ।
अरू मन्त्रीमण्डल भएको छैन होइन?
यो हो रिङ रोड जुन टियु क्रिकेट मैदानको यो 60,000 स्क्वायर फिटको पछाडिबाट यो लगिएको छ आयुर्वेदिक हस्पिटल। साथसाथै यो हाम्रो प्यारापिट यसको छेउबाट लगिएको छ यो रिङ रोडलाई। यता खनिसकेको अवस्था छ भने माटोहरू अब जुन यो माटो देखिराख्नु भएको छ यो माटोको ढिस्कोहरू पुरेर यसमा रोलर लगाएर अनि त्यसपछि फेरि ग्राभिल गरिनेछ भने दर्शकबिन यो रुखहरूको छेउबाट लगिएको छ र घेरबारको काम पनि तपाईँहरूले देख्न सक्नुहुन्छ निकै नै लगभग अब घेरबारको काम पनि 90% जस्ताहरू राखिसकेको छ, लगाइसकेको छ यो डन्डीहरू राखेर। र अब यसपालिबाट यो घेरबारले पनि निकै नै तहल्का पिटिरहेको छ। कुनै पनि अवस्थामा बाहिरबाट हेर्ने र भित्र छिर्ने माहौल छैन, रुखमा चढ्ने माहौल पनि सकियो भने पहिला जस्तो अब वाल नागेर फुत्त टियुको ग्राउन्डमा जाने अवस्था पनि छैन। साथसाथै यो 4 नम्बर हो भने यो 4 नम्बर फाउन्डेसन पछाडिबाट यो बाटो निस्केको छ, यो बाटो गएको छ यहाँबाट इस्ट जोन प्यारापिट पछाडिबाट भने इस्ट जोन यो पछाडिदेखि मेन गेटसम्म चाहिँ पुरै ग्राभिल पनि गरिसकेको अवस्था छ अहिले। र यो साइडतिर पनि अब बनाउनुको लागि अगाडि बढिसकेको छ यो रोड बनाउने टिम। यो जुन 4 नम्बरमा रहेको यो हाइमास्ट पोल छ यो पनि 45 मिटरको हो भने 6 देखि सुरु हुनेछ, 6 5 4मा आएर अनि 1 नम्बरमा उठाइनेछ भने त्यसपछि 2 र 3तिर जानेछ यो प्राविधिक टिम हाइमास्टतिरको। यो घेरबारले पनि निकै नै तहल्का पिटिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँदेखि त्यहाँसम्म पुगाइसकेको छ भने यहाँ यो साइडदेखि यहाँसम्म पुगाइसकेको छ, यति मात्र बाँकी छ भने जुन हाम्रो यो मुनिपट्टि आयुर्वेदिक हस्पिटल र मेन यो 3 कुने रोड छ, मेन रोड छ, त्यो रोडको साइडबाट नि घेरबारको काम कम्प्लिट भइसकेको छ भने घेरबारको काम पनि सकिएसँगै रोड बनाउने काम पनि सकिनै लागिसक्यो र कुर्सीतिर पनि सरसफाइको काम भोलिसम्ममा सकिन्छ भने अब हस्तान्तरणको लागि यो निर्माण कम्पनी अन्तिम चरणमा।
जुन हाम्रो यो पहिला यो भिआइपी गेस्ट जोनतिरको कुर्सीहरू थियो, यो कुर्सीहरू यसपालिको एनपिएलमा पनि सुरु हुनेछ, यो युज गरिनेछ। त्यसको लागि यो माथिहरूको यो बनाएको यो जस्ताको टहराहरू यो यत्तिकै राखिएको छ भने कुर्सीहरू पनि स्ट्यान्ड बाई राखेको अवस्था छ। र अब एनपिएल भएको खण्डमा यता यो मुनिपट्टि दर्शकबिन यहाँसम्म यो भागमा साथै यो सम्पूर्ण भागमा यो कुर्सीहरू राखिनेछ भने यो यसको माथिपट्टि पनि कुर्सीहरू राखिनेछ, जुन त्यो तपाईँहरूलाई म अहिले देखाउन चाहन्छु। यसको यो कुर्सी राख्नुको लागि सम्पूर्ण यो फ्रेमहरू पनि यहीँ देख्न सक्नुहुन्छ, यहीँ यो मुनि राखिएको छ भने यो एनपिएल सुरु भएको खण्डमा जति पनि हाम्रो यो 7वटा टिम छ, यो 7वटै टिमको फ्यामिलीहरू बस्नेछ। यो र यसको मुनि जुन अघि देखाएँ यो सम्पूर्ण भागमा चाहिँ यो मुनिपट्टि राखिएको कुर्सीहरू जडान गरिनेछ। जुन यो माटोको ढिस्कोहरू छ, यो सम्पूर्ण माटोको ढिस्कोहरू दर्शकबिन यो सम्याइनेछ, यो लेभल मिलाइनेछ, एकदमै चौर जस्तो बनाइनेछ। त्यसको लागि पनि अब यो रोड बनाएर रोडमा माटो राखिनेछ र बाँकी रहेको माटोहरू अनि यो बराबर फिलिङको काम हुनेछ। र अब यसपालि एनपिएल चाहिँ के हुन्छ भन्ने कुरा हो, अहिलेसम्म कुनै आधिकारिक न्युज आएको छैन र यो आधिकारिक न्युज नआएसम्म एनपिएल चाहिँ हुन्छ जहाँसम्म होस्। अब सम्पूर्ण साथीहरू यही प्रतीक्षामा छौँ हामी, एनपिएल हुने कि नहुने भन्ने। क्रिकेट प्रेमी खेलप्रेमी साथीहरू जहाँसम्म होस् गेम होस् एनपिएल होस्, हाम्रो चाहना र कामना यही छ। यता यो स्टोजोन पछाडितिर काम भइरहेको छ र त्यसको लागि यो रोड साइडबाट चाहिँ यता बालुवाहरू गिटीहरू झारिरहेको अवस्था छ भने त्यताबाट यो ठेला गाडीमा ओसार्ने काम सुरु भइरहेको छ साथीहरू। साथै यसको भित्रपट्टिको सम्पूर्ण यो फर्मा फ्रेमहरू पनि निकालिसकेको अवस्था छ। यतातिर यो बाँसको टेकाहरूदेखि लिएर सम्पूर्ण फोहोर पनि कलेक्सन गरिसकेको जस्तादेखि लिएर अन्य भागहरू भने अब यो जुन हाम्रो हाइमास्ट पोल छ, यो हाइमास्ट पोल चाहिँ मिलाउन बाँकी 2 र 3 हो भने यो चारवटा 4, 5, 6 र 1 को हाइमास्ट पोल उठाइसकेपछि अनि त्यसपछि यो 3 र 2 को मिलाएर अन्तिममा यो दुईवटा फाउन्डेसनको हाइमास्ट पोल चाहिँ उठाउने काम सुरु हुनेछ। दर्शकबिन यो 2 नम्बरको यो हाइमास्ट पोल फाउन्डेसन, यसमा चाहिँ यो दुईवटा पिस अझै ल्याउन बाँकी छ, त्यो चाहिँ हाम्रो गेट साइडतिरै राखेको छ। फेदको र टपमास्ट चाहिँ ल्याउन बाँकी छ। अस्ति चाहिँ यो बाटो एकदमै हिलामे भएको कारणले गर्दा त्यो उतै ओसारेको थियो भने उतै अनलोड गरेको थियो। र अब यो चारवटा पोल उठाइसकेपछि यतातिरको पनि त्यो फेदको र टुप्पोको लिएर मिलाइनेछ। त्यो मिलाउनुको लागि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, अस्ति नै यो एरिया चाहिँ यो काटेर मिलाएर माटोहरू लेभल मिलाएर सम्याइसकेको अवस्था छ। र यो 2 नम्बर र 1 र 2 र 3 चाहिँ हाम्रो 55 मिटरको रहनेछ भने 4, 5, 6 चाहिँ 45 मिटरको रहनेछ। जुन यो पूजापाठको काम सुरु भएको थियो यही 2 नम्बरबाट सुरु भएको थियो। यो चाहिँ पूर्वी मोहडामा रहेको यो फाउन्डेसन, यताबाट पूजापाठको काम सुरु भएसँगै जडान चाहिँ 1 नम्बरबाट हुनेछ। जुन मिलाउने काम भने उठाउने काम चाहिँ 6 नम्बरबाट सुरु भइसकेको छ। त्यो आजदेखि अब सम्भवतः उठाउने भन्ने जानकारी पाएका छौँ। अब हेरौँ दिउँसोको अपडेटमा त्यो पनि तपाईँहरूमा। दर्शकबिन अहिले यो 6 नम्बरमा चाहिँ हाइमास्ट पोलको लागि तयारी अवस्थामा टिम र यहाँ सम्पूर्ण तयारी भइसकेको, पोलहरू पनि जडान सम्पन्न, साथसाथै हेभी क्रेनहरू पनि आइसकेको, अस्ति नै यहाँ सेट गरिसकेको अवस्था तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र अब यो काम चाहिँ तुरुन्तै अब सुरु गर्ने भनेर सम्पूर्ण तयारी गरिसकेको थियो भने अहिले चाहिँ यहाँको माहौल बिग्रेको कारणले रोकिएको। र साथै दर्शकबिन यहाँ यो स्टोजोनतिरको सम्पूर्ण काम अन्तिमतिर पुगिसकेसँगै यसको पछाडि कोरा मसिनो गर्ने र त्यसको पछाडिपट्टि चाहिँ माटोको ढिस्कोहरू सम्याउने काम भइरहेको छ भने यतातिर 60,000 स्क्वायर फिटतिर चाहिँ सरसफाइको काम अघि बढिरहेको छ र यो सरसफाइको काम हिजोदेखि सुरु भएको थियो। यो कुर्सी मुनिको यो माटोहरू, सिमेन्टहरू र अब यो फिटिङ गर्दा जडान गर्दा रहेको टुक्रा टुक्रीहरू चाहिँ झाडो लाउने काम सुरु भइरहेको छ भने यो झाडो लाउने काम पुगिसकेको छ, आधीतिर भ्याइसकेको अवस्था छ भने आज बेलुकासम्ममा चाहिँ यो सम्पूर्ण काम कम्प्लिट भएसँगै त्यसपछि स्टोजोनतिरको भोलि यो काम पनि कम्प्लिट हुनेछ। साथै हाइमास्टतिरको पनि काम चाहिँ भइरहेको जानकारी गर्दै तपाईँहरूमाझबाट बिदा भए। यो हरियाली एकदमै सुन्दर र हराभरा मैदानको छेउबाट बिचबाट भन्दै सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।